कान्छीले सागरलाई बचाउनको लागि अन्तिममा वकिल मात्र लिएर गएकी छिन् या त सागरलाई निर्दोष साबित गर्नको लागि केही प्रमाण अरू लिएर गएकी छिन्? आजको यस भिडियोमा हामी के भइरहेको छ कान्छी सिरियलमा, अब सागर कसरी छुट्लान्, विध्वंस दाइलाई के कसैले षड्यन्त्र गरेर गाउँतर्फ पठाएको हो भन्ने बारेमा पनि यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छी र सागरलाई फसाउनको लागि विध्वंस दाइको श्रीमती र श्रीमतीको दिदीले कान्छीलाई आफूले विगतमा धेरै नै दुःख दिएको कारणले, कान्छीलाई रिसको कारणले गर्दा सागरलाई त्यस्तो बलात्कारको केसमा फसाइदिएका छन्। आखिरी विध्वंस दाइकै सालाहरूले बच्चालाई बलात्कार गरेर सागरलाई बेहोस अवस्थामा प्रहरीले भेटाएपछि सागर त्यसरी फसेका हुन्। तर पनि कान्छीलाई थाहा छ कि सागरले यस्तो काम गर्न सक्दैनन्, विध्वंस दाइलाई पनि थाहा छ, तर पनि सागर फसिसकेका छन्। अब सागरलाई बचाउनको लागि त्यस्तो एकदमै महत्त्वपूर्ण प्रमाण चाहिन्छ। त्यस्तो प्रमाण पाएपछि मात्र सागर निर्दोष साबित हुनेछन् अनि अदालत र प्रहरीले पनि मान्नेछ कि सागरले यस्तो काम गरेका रहेनछन् भन्ने कुरा। आखिर के त्यस्तो प्रमाण छ सागर निर्दोष हुने भन्ने कुरा? सागरलाई निर्दोष साबित गर्नको लागि त्यस जङ्गलमा गएर केही प्रमाणहरू भेटिन सक्छन्। ती अपराधीहरूले लगाउने कपडा अथवा घडी, पर्स केही न केही त छुटिसकेको हुनसक्छ। त्यहाँ गएर खोज्ने हो भने पनि सागर बाहेक अरू विध्वंस दाइका सालाहरूले गरेको काम रहेछ भन्ने कुरा पनि थाहा हुन सक्छ। तर अझसम्म त्यस्तो पत्ता लगाउन सकेका छैनन्। अब केही दिनपछि कान्छी पनि त्यो गाउँमा गएर खोज्नेछिन् र यता विध्वंस दाइलाई पनि अरू मान्छेहरूले गाउँमा आफ्नो आमालाई बिरामी भएकी छिन् भनेर एउटा झुटो समाचार बनाएर फोन गरेर विध्वंस दाई गाउँतर्फ गएका हुन्। तर विध्वंस दाई गाउँतर्फ गइसकेपछि आफ्नो आमालाई सन्चो भएको देखिसकेपछि विध्वंस दाईले पनि सागर निर्दोष छन् भन्ने कुरामा गाउँमा गएर केही प्रमाण अवश्य खोज्नेछन्। कान्छी अहिले धेरै नै समस्यामा छिन्। वास्तविक कुरा आफ्नो आमा सासूलाई पनि भन्न सकेकी छैनन्, यता घरबेटीलाई पनि भन्न सकेकी छैनन्। यदि सागरले यस्तो यस्तो काम गरेका छन् भन्ने कुरा आफ्नो आमा र घरबेटीले थाहा पायो भने अझै यिनीहरू गलत रहेछन्, यिनीहरू यस्तोसम्म काम गर्दा रहेछन् भन्ने कुरा सुनेर उनीहरूले त्यस घरबाट निकाल्ने, अनेक लालछना लगाउने, नमिठो बोल्ने गर्दछन्। त्यही कारणले कान्छीले आफ्नो सासु आमालाई र घरबेटीलाई भनेकी छैनन्। तर पनि कान्छी हार मानेकी छैनन्। सागरले यस्तो काम गर्न सक्दैनन्। विगतमा पनि कान्छीले सागरलाई बचाउनको लागि कति धेरै दुःखहरू गरिरहेका, कति कति धेरै दुःख गरिरहेकी थिइन्, हामीहरूले देखिरहेका थियौँ। अब पनि कान्छीले केही न केही गरेर सागरलाई निर्दोष साबित गर्नेछिन्। अहिले अदालतमा कान्छीले एउटा वकिललाई लिएर आएकी छिन्। वकिलबाट अहिले तत्कालै सागर उम्किन नसके पनि, निर्दोष साबित हुन नसके पनि मुद्दालाई केही दिन भने लम्बाएर तथ्य प्रमाण कान्छी र विध्वंस दाईले लिएर आउने योजना कान्छी र विध्वंस दाईको रहेको छ। यो नै उनीहरूका लागि एउटा चान्स हुन सक्छ, उनीहरूको लागि एउटा मौका हुन सक्छ। सागरलाई तत्कालै फैसला गरेर जेल हालिदियो भने फेरि सागर उन्मुक्त हुन पाउँदैनन् र फेरि सागर बच्न सक्दैनन्। त्यही कारणले वकिलले अहिले केही समयको लागि फैसलालाई अलिकति परै सार्छन् भन्ने हामीहरूलाई लागिरहेको छ। कान्छी र सागरको फेरि राम्रोसँग मिलन होस्, सागरले निर्दोष साबित भएर बाहिर आउन् भन्ने हामी दर्शकहरूको धेरै नै चाहना रहिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कान्छी र सागर बाहिर आएर उनीहरू एकदमै मिलिरहेको र उनीहरू हाँसी खुसी भएको देख्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट पनि लेखिदिनु होला। कान्छी र सागरको पुनः मिलन, राम्रो मिलन होस् भनेर लेखिदिनु होला भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो कस्तो लागिरहेको छ, फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।